हेलो नमस्ते अनि सेवारो हजुरहरू सबैजनालाई मेरो शर्मिला सावाको मुकबाङमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले मुकबाङमा लिएर आएको छु अकबरे 3 प्याकेट हो। अनि 3 प्याकेट अनि यहाँ चाहिँ गाजर अनि मटर अनि के भन्छ प्याज हालेर हामीले चाहिँ हल्का फ्राई गरेको छौँ हैन। हेर्न सक्नुहुन्छ,
ल आएको छौँ गाइज, हेरिदिनु होला।
यस्तो खालको लिएर आएको छौँ है। अनि यो चाहिँ जम्मा फेरि हामीले चाहिँ यहाँनिरको फेरि फाल्टो पनि फेरि 2 प्याकेट फाल्टो पनि मिक्स गरेको छौँ। भन्दाखेरि हाम्रो जम्मा 5 प्याकेट छ। अनि यो चाहिँ आज दिदी र म खान गइरहेको छौँ। यता चाहिँ मेरो दिदी हुनुहुन्छ।
नेपाल
यो मेरो अकबरे चाउचाउ चाहिँ मेरो दिदीले नेपालदेखि ल्याइदिनु भएको,
भन्दै मगाएको भनौँ न, नेपालबाट मगाएको भन्दै आज खायौँ है त।
मगाएको भन्दै हामी चाहिँ ल खान स्टार्ट गरौँ है त।
स्टार्ट च्यालेन्ज नगरौँ गाइज।
च्यालेन्ज चाहिँ होइन, फर्स्ट बाइट मिठो।
एकदम मिठो, तेल पनि त्यही तेल हो नि,
अर्जुन दाको पारा भने पर्लै मिठो।
पर्लै मिठो। अहिले फोन आउँछ फेरि बुढीको। पर्लै मिठो। हाम्रो चाहिँ गाइज एकदम दुःखले बनाएको है, कुर्सीमा एउटा एउटा कुर्सीमा राखेर ठाउँै नभएर गाइज राम्रो देखिँदैन पनि हाम्रो खानेकुराहरू।
च्यालेन्ज गर्ने
उही मुखमा यसरी लगाएको मात्रै देख्छ गाइज। म त फेल्दिनँ हौ,
मलाई पो धेरै हालिदिनु भयो क्या हो।
ठिकै छ, दुइटै पल्ट गरेको।
मलाई फेरि ढुसी ढुसी गराउँदैन, गाह्रो हुन्छ नि।
अब यो सबै पाउँदो रहेछ क्या त्यो अस्तिको अनलाइनमा सिस्नो पनि ल्याएर खानु मन लाग्छ मलाई भातसँग।
अब नेपालदेखि नमगाउने
अनि सुकुटीको अचार, सुकुटीको अचार पनि खानु मन लागेको छ। कस्तो मजाले देखाउँछ क्या अनलाइनमा। एकदम मिठो छ गाइस। यो चाहिँ हामीले एक हप्तामा चाहिँ आज खायौँ होला नि चाउ, अकबरे चाउचाउ, अकबरे चाउचाउ
6 दिनमा हामीले चाहिँ आज खाँदैछौँ। खाना पनि बिहान खाएको 6 दिनमै।
मिठो भएछ।
हाम्रो चाहिँ बाबा खस्नु भएको थियो र जुठो लागेको थियो नि त, अनि त्यही भएर हामीले 6 दिनमा मात्रै बिहान पनि नुन बारेर होइन खानाहरू खाएर अनि अहिले चाहिँ यो बेलुकाको खाना है त गाइज। हेर्नुहोस् न मटरहरू तपाईँहरूले त मजाले देख्नुहुन्न होला, तर दामी छ नि मटरहरू सबै छ। दिदीले फेरि बोटुकामा राख्नुभयो कि त्यही भएर केही देखिँदैन।
आज बोटुकमै राखेको आज त। ओ गाइज तातो तातो, किनभने ठाउँ सानोबाट भएर क्या कम्मरै दुख्छ हौ।
तातो पिरो चाहिँ ज्यादा
पिउनेमा चाहिँ पानी छ गाइज। गाइज यस्तो यस्तो कम्मर दुख्छ हौ, यसरी बस्यो भने के भएको?
अप्ठ्यारो भयो,
आइया अप्ठ्यारो पनि अप्ठ्यारै नि त हामी, अब धेरै भयो होला मेरो।
जम्मा 5वटा हो नि त नि। यस्तो भयो क्या, अकबरे दिदीले पठाइदिनु भएको होइन नेपालदेखि, हामीले मगाएर पठाइदिनु भएको। सानो सानो प्याकेट थियो नि त होइन, सानो नै हो। अनि 3 प्याकेट बनाएको पुग्दैन होला भनेर यता फेरि 2 प्याकेट हालेको।
खायौँ गाइज 5 प्याकेट।
मिठै हुँदैछ अकबरे पनि नि, अलिक के भन्छ
गाइज म त हल्लिन्छु।
त्यो अस्ति हामीले करेन्ट र टुपिएम भन्दा अलिक मिठो करेन्ट हुँदो रहेछ। फेरि अकबरे भन्दा टुपिएम मिठो, टुपिएम भन्दा करेन्ट अझै मिठो हुँदो रहेछ।
पोहोर खाएको हिजो अस्ति ल्याएको चाहिँ के हो? टोपियम टो।
सेतो खोलको चाहिँ टुपिएम होइन, रातो खोलको चाहिँ करेन्ट।
मैले उनलाई थाहा छैन के ल्याएको। मिठो हुने रहेछ गाइज अकबरे पनि।
करेन्ट चाहिँ अझै मिठो हुँदो रहेछ।
आशा बहिनीलाई धेरै धेरै धन्यवाद अकबरे चाउचाउ पठाइदिएकोमा। अनि थुक्पा, अरू के पो
के हो त्यति नै होला नि।
होइन नि,
सुपारी
होइन हौ, यो के भन्छ हौ, पानीपुरी। पानीपुरी त्यो फुटाउँदै खानेलाई के भन्छ? फुटाउँदै खानेलाई के भन्छ?
पानीपुरी, पानीपुरी र पानीपुरीको मसला।
हेरिसकेकै छैन यो हाम्रो यो उसले गर्दाखेरि, जुठोले गर्दाखेरि के केही हेरेको छुइनँ, त्यहीँ छ झोलामा। धेरै धेरै धन्यवाद आशा बहिनी, मैले जे जे भन्यो त्यही त्यही पठाइदिएकोमा खानु पायौँ नेपालको चाउचाउ पानीपुरी। एकदिन अब बहिनीहरू आएपछि खानुपर्छ फेरि। त्यो सामान छ नि, त्यो पानीपुरीको सामानहरू तिनीहरू सबै छ क्या त्यहाँ अर्को प्याकेटमा हेरेकै छुइनँ, अर्को झोलामा। यो हाम्रो जुठो बारेकोले अझै मात्रै खुला भयो, अनि त्यही भएर के अलिकति अब यस्तो दुःख त दुःखै छ, अब सको भनेर पनि के हाँस्नु होइन, यो अब यसो बनाउनु मन लागेर बनाएको है गाइज, बनाउनु मन लागेर यसो बनाएको हो। एउटा यसो आज जुठो बारेर लास्टमा खान्न मलाई ठिकै भयो, ठिक्क पनि के भन्नु, जबरजस्त हुँदैछ, जबरजस्त भयो है।
खाने अलिकति धेर भयो मलाई त।
पानी छैन खानु नि। मटर र यो के भन्छ गाजर हालेको मिठो भयो। अब एकदम पानीपुरी खाएको बनाउनु फेरि ल, 15वटा चाहिँ खान्छु होला।
तपाईँले
खाइसकिँदैन, सकिन्छ नि, धेरै पिरो नबनाउनु
पानीपुरी त धेरै खानु सकिँदैन।
हो र। अस्ति कतिवटा दिएको थिएस् मलाई, मैले त्यो दिन पनि धेरै खाएँ त, 10वटा चाहिँ खाएँ होला। एकदम मिठो छ गाइज। फोन आएर फेरि डिस्टर्ब भइहाल्छ, अलिक खानुपर्छ अलिक
मटन
छिटो छिटो। बाउले खाएर गइसक्नु भयो होला। मलाई चाहिँ कति साह्रो चबाएको हुन्छ होला त, दाँत दुखेको छ। दाँत दुखेर एकपट्टिको एकपट्टि
धेर भएर नि
एकपट्टिको दाँत दुखेर क्या, एकपट्टि मात्रै कसरी मुख हल्लाएर चबाउनुपर्छ।
कस्तरी खाँदैछु धेरै भएर क्या।
किराले खाएको छ गाइस, यहाँनिर चाहिँ यहाँ दाँत यताको झन् खिर्किएको छ, पछाडिकोले चाहिँ गाइस चबाउनु पर्छ, मुख धेरै हल्लिन्छ। यतापट्टि किराले खाँदैछ, यतापट्टि खिर्किएछ एउटा, पछाडिकोले चबायो भने धेरै मुख हल्लियो, लाज पो लाग्यो। सक्यो गाइस, बिस्तारै बढ्यो बटुका। कान्छीले बोलाउने बेला भयो।
अकबरेमा पिरो चाहिँ ठिक्क हुँदैछ हौ।
साह्रो पिरो पनि छैन नि, केही नहालेको पनि त्यही मात्रै होइन सस। र पछाडिको दाँतले चपाएर
पुरै सकिएको अवस्था। जम्मा 5 प्याकेट, 5 प्याकेटमा 2.5 2.5 होला होइन।
झुसी झुसी नै खाइयो।
तर त्यो नेपालको अकबरे त साह्रै सानो क्या, यत्रो यत्रो, के ठुलो भन्नु त्यसलाई, ठुलो पनि। यहाँको चाउचाउको तिनवटा मिसाउँदा एउटा थोकी क्या हो, त्यस्तो लाग्यो है मलाई त। साह्रै सानो लाग्यो त, त्यही भएर मैले दुईवटा मिसाएको क्या।
गाइज मैले पनि खाएर सिध्याएँ। हजुरहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट, लाइक, सब्सक्राइब गरेर कमेन्ट पनि लेखिदिनु होला भन्दै
आजलाई बाई by.
आजलाई bye Bye, take care.